नमस्कार। एकजना व्यक्ति आफ्नो जीवनबाट अत्यन्तै निराश हुन्छन्। उनले आफूले सोचे जस्तो जीवनमा केही पनि गर्न सक्दैनन्। हरेक कुराहरू गर्न खोज्छन्, उनी फेल हुन्छन्। यो असफलताबाट उनी अत्यन्तै विक्षिप्त भएर गुनासो गर्छन्, हे भगवान, मैले जिन्दगीमा सोचेको जस्तो केही पनि भएन, चाहेको जस्तो केही पनि भएन, म यो संसारबाट बिदा लिन चाहन्छु। भगवान प्रकट हुनुहुन्छ र भगवानले ती व्यक्तिलाई, पर्ख, म तिमीलाई एउटा यस्तो ढुङ्गा दिन्छु, तिमीले यो ढुङ्गाको मूल्य सोधेर आउनु अनि मलाई बताउनु कि यो ढुङ्गाको मूल्य कति रहेछ। तब ती व्यक्तिले त्यो ढुङ्गालाई लिएर विभिन्न ठाउँमा जान्छन्। पहिला उनी एउटा सुन्तला पसलमा जान्छन् र सोध्छन्, मसँग एउटा अत्यन्तै चमचमाउँदो ढुङ्गा छ, म तिमीलाई त्यो ढुङ्गा दिन्छु, तिमीले मलाई त्यस बापत कति सुन्तला दिन सक्छौ? त्यो सुन्तला व्यापारीले भन्छ, ठिक छ, त्यसो भए त्यो ढुङ्गा मलाई देऊ, म तिमीलाई एक दर्जन सुन्तला दिन्छु। अनि उक्त व्यक्ति हुँदैन, एक दर्जन सुन्तलामा मैले यो ढुङ्गालाई साट्नु हुँदैन भनेर फेरि त्यहाँबाट फर्केर अर्को व्यापारीकोमा जान्छ। अब ऊ आलु व्यापारीकोमा जान्छ र आलु व्यापारीलाई त्यो ढुङ्गा देखाउँदै भन्छ, मसँग यस्तो चमचमाउँदो आकर्षक ढुङ्गा छ, मैले यो ढुङ्गा तपाईँलाई दिएँ भने तपाईँले मलाई कति आलु दिनुहुन्छ? अब त्यो व्यापारीले भन्छ, ठिक छ, मलाई त्यो ढुङ्गा देऊ, म तिमीलाई एक बोरा आलु दिन्छु। उसलाई अझै पनि जान्न मन लाग्छ, होइन, म त्यतिमा यो ढुङ्गा दिन्न, म अब अर्को व्यापारीसँग सोध्छु। त ऊ एउटा सुन व्यापारीकोमा जान्छ। सुन व्यापारीकोमा गएर उसले ढुङ्गा देखाउँदै भन्छ, मसँग यस्तो चमचमाउँदो ढुङ्गा छ, तपाईँले यसको मूल्य मलाई कति दिन सक्नुहुन्छ? तब ती व्यापारीले भन्छन्, म तिमीलाई यो ढुङ्गा बापत 2 करोडसम्म दिन सक्छु। अब ऊ आश्चर्यमा पर्छ। जब ऊ सुन्तला लिन गएको थियो, जम्मा एक दर्जन आएको थियो। जब ऊ आलु लिन गएको थियो, उसले एक बोरा पाएको थियो। अब सुन पसलेसँग आउँछ, फेरि 2 करोडको कुरा गर्छ। उनी एकदमै कन्फ्युज हुन्छन् र सोध्छन्, अह, मैले यो अझै पनि यसलाई दिनु हुँदैन, मैले अझै बढी भ्यालु पो पाउँछु कि भनेर फेरि उनी त्यही ढुङ्गा सम्बन्धी काम गर्ने, रत्नहरूको काम गर्ने त्यो व्यक्तिसँग जान्छन् र सोध्छन्, मसँग यस्तो खालको ढुङ्गा छ, तपाईँले मलाई यस बापत कति पैसा दिनुहुन्छ? ती व्यापारीले हेर्छन् ढुङ्गालाई, ढुङ्गा अत्यन्तै चमचमाउँदो, अनि उनले एकदमै अनेस्ट भएर उसलाई भन्छन्, यो ढुङ्गा मैले चाहेर पनि तिमीसँगबाट किन्न सक्दिनँ। एक हिसाबले भन्यो भने यो ढुङ्गालाई यो ब्रह्माण्डमा भएको सम्पूर्ण पैसाले पनि किन्न सक्दैन, यति किम्ती छ यो ढुङ्गा। तब ती व्यक्ति अचम्म पर्छन्, सोचमा पर्छन् र पुनः भगवान सामु जान्छन्। अनि भगवानले सोध्नुहुन्छ, बुझ्यौ त यो ढुङ्गाको मूल्य कति रहेछ? त व्यक्तिले भन्छन्, माफ गर्नुहोस्, मैले यो एउटा सानो नाथे ढुङ्गा भनेर सोचेको थिएँ, तर यसको मूल्य त बहुमूल्य रहेछ अथवा मूल्यमा किन्नै नसकिने रहेछ। अनि भगवानले मुस्कुराउँदै भन्नुहुन्छ, केही पाठ सिक्यौ त? त्यो व्यक्ति भन्छ, क्षमा होस्, मलाई अझै पनि यसबाट कुनै पाठ सिके जस्तो लागेन। भगवान भन्नुहुन्छ, तिमी सुन्तला पसलेकोमा गयौ, तिमीले एक दर्जन पायौ। तिमी आलु पसलेकोमा गयौ, तिमीले एक बोरा पायौ। तिमी सुन पसलेकोमा गयौ, तिमीले 2 करोड पायौ। तिमी जब त्यो ढुङ्गा व्यापारीकोमा गयौ तब तिमीले त्यसको मूल्य अत्यन्तै बढी अथवा बहुमूल्य पायौ। त्यसकारण तिमीले आफ्नो जिन्दगीमा पनि आफूले आफूलाई कति आँक्छौ, आफूले आफूलाई कति भ्यालु दिन्छौ, त्यसमा नै निर्भर गर्ने गर्छ। तिमीले आफूले आफूलाई थोरै आँक्यौ भने तिम्रो भ्यालु थोरै नै हो। तिमीले आफूलाई धेरै आँक्यौ भने तिम्रो भ्यालु धेरै नै हो। र तिमीले आफूलाई बहुमूल्य ठान्यौ भने तिमी एकदमै बहुमूल्य व्यक्ति हो। तिम्रो जीवन नै एक बहुमूल्य छ। जीवन प्राप्ति नै एक बहुमूल्य कुरा हो। यस्तो बहुमूल्य जीवनलाई तिमीले आज अन्त्य गर्न जाँदैछौ, के यो सही हो त? तब ती व्यक्ति शिर निहुराउँछन् र भन्छन्, मैले गल्ती गरेछु, मैले आफ्नो जीवनलाई नै कम आँकेछु। अबदेखि म आफ्नो जीवनलाई कहिल्यै पनि कम आँक्ने छैन। अबदेखि म कहिल्यै पनि आफ्नो जीवनलाई सानो ठान्ने छैन। म यसको भ्यालुलाई बुझेँ। म मेरो जिन्दगीको भ्यालु अत्यन्तै धेरै रहेछ, किनेर नपाउने रहेछ, बहुमूल्य रहेछ। त्यसकारण अबदेखि म मेरो जिन्दगीलाई अत्यन्तै राम्रो तरिकाले, अत्यन्तै सकारात्मक तरिकाले, अत्यन्तै ऊर्जाशील तरिकाले जिउनेछु। त्यसकारण तपाईहरूलाई पनि आफूले आफूलाई कति आँक्नु छ त्यसमा तपाईँको जिन्दगी निर्धारण हुन्छ। कहिले पनि आफूलाई थोरै नआँक्नुहोस्। जहिले पनि आफूले आफूलाई, यदि तपाईँले आफूलाई भ्यालु दिनु भएन भने पक्कै पनि अर्काले तपाईँलाई भ्यालु दिने छैन, अथवा तपाईँले अरूबाट मलाई भ्यालु होस् भनेर सोच्नुहुन्छ भने पनि त्यो गलत हो। त्यसकारण आफ्नो भ्यालुलाई प्राइसलेस बनाउनु, आफ्नो भ्यालुलाई अत्यन्तै धेरै बनाउनु, यही मेरो तपाईँहरूको लागि सल्लाह सुझाव। नमस्कार।